तनहुँको शुक्लागण्डकीमा अधिकांश मासु पसल मापदण्ड विपरीत। टिनको टंकीदेखि मकैबारीको छाप्रोबाट समेत मासुको व्यापार। तनहुँको शुक्लागण्डकी नगरपालिका भित्र सञ्चालित अधिकांश मासु पसलहरू मापदण्ड विपरीत सञ्चालनमा आएको भेटिएको छ। नगरपालिकाले आईतबार नागरीक समाज, बजार ईकाई समिति, मासु व्यवसाय समिति र पत्रकारहरूसहितको टोलीले गरेको अनुगमनका क्रममा यस्तो भेटिएको हो। मासु पसल सञ्चालन गर्दा पूरा गर्नुपर्ने मापदण्ड अधिकांश पसलहरूमा लागू नगरेको र नगरपालिकाको इजाजत बिना सञ्चालन गरिएको भेटिएको थियो। मापदण्ड अनुसार मासु पसल सञ्चालन गर्दा छुट्टै सञ्चालन गर्नुपर्ने उल्लेख भए पनि अधिकांश मासु पसलहरू होटल, तरकारी पसल र किराना पसलसँगै एक छेउमा राखेर सञ्चालन गरिएको पाइएको थियो। कतिपय मासु व्यवसायीहरूले त मकैबारीको छेउमा छाप्रो बनाएर मासु बेच्नेदेखि बाटोको छेउमा जस्ताको टङ्की राखेर खुल्ला ठाउँमा अचानो राखी मासु काटेर बिक्री गरेको पनि अनुगमनको क्रममा फेला परेको थियो। आइतबार गरिएको अनुगमनका क्रममा केही मासु पसलहरूमा भुइँमा मासु राखेर त्यही ठाउँमा चप्पल लगाएर मासु काट्दै गरेको र खुल्ला ठाउँमा राखिएको मोमोको किमा बनाउने मेसिनमा झिँगा भन्किएको भेटिएको थियो भने केही पसलहरूमा मासु डिप फ्रिजमा स्टोर गरेर राख्नुपर्नेमा साधारण फ्रिजमा दुध, दही, जुस लगायतका पेय पदार्थहरू सँगै राखिएको थियो। डिप फ्रिजमा स्टोर गरेर राख्नेहरू पनि केहीले कुखुराको, खसी बोका र भैँसी राँगाको मासु सँगै राखेको भेटिएको थियो। नगरपालिकाभित्र सञ्चालित 127 भन्दा बढी मासु पसलहरूमध्ये जम्मा 23वटा पसलहरूले मात्र नगरपालिकाबाट इजाजत लिएर व्यवसाय सञ्चालन गरेको अनुगमनका क्रममा भेटिएको छ।
पालिकाभित्र रहेका सम्पूर्ण मासु पसलहरूलाई व्यवस्थित गरेर यो मानव स्वास्थ्यमा प्रतिकूल असर नपर्ने गरी मात्र यो मासु व्यवसायहरू सञ्चालन गर्ने उद्देश्यले हामीले अनुगमन गरेका थियौँ। धेरै पसलहरू चाहिँ मापदण्ड विपरीत सञ्चालनमा आएका र केही थोरै मात्र यो मापदण्ड अनुसार सञ्चालन भएको पाइयो।
यसरी सञ्चालनमा आएका मासु पसलहरूमा अधिकांशले गुणस्तर कायम गर्न नसकेको भन्दै अनुगमनमा संलग्न पशु चिकित्सक रेवत शाहले अस्वस्थ मासुका कारण बान्ता, झाडापखाला, अपच हुने लगायतका विभिन्न स्वास्थ्य समस्याहरू आउन सक्ने र यसतर्फ अब उपभोक्ताहरू पनि सचेत हुनुपर्ने बताए। शाहले अब प्रत्येक उपभोक्ताहरूले आफूले मासु किन्ने पसलमा सरसफाई कस्तो छ, मासु कतिको सुरक्षित तरिकाले भण्डारण गरिएको छ भन्ने जस्ता कुराहरूमा विचार पुर्याउनु पर्ने बताए। यस्तै मासु व्यवसाय समिति शुक्लागण्डकीका अध्यक्ष केशर बहादुर तिमिसिनाले अधिकांश व्यवसायीहरूले भाडामा व्यवसाय सञ्चालन गर्दै आएको र घरधनीसँग भाडा सम्झौताका कारण पनि कतिपय व्यवसायीहरूले मार्बल टाइल लगाएर व्यवसाय सञ्चालन गर्न समस्या परेको बताउँदै सबै व्यवसायीहरूलाई घरधनीसँग सम्झौता गरी मापदण्ड अनुरूप व्यवसाय सञ्चालन गर्न आफूहरूले एक महिना अघिदेखि समितिको तर्फबाट निर्देशन गरिएको बताएका छन्। उनले राज्यको कानुन सबैले मान्नुपर्ने बताउँदै अनुगमनपछि व्यवसायीहरू पनि सचेत भएको र अब सबै व्यवसायीहरूले मापदण्डभित्र रही व्यवसाय सञ्चालन गर्नेमा आफू विश्वस्त रहेको बताएका छन्।
नगरपालिका घोषित भएको त 2 वर्ष भयो, तर हामीलाई अहिले भर्खर हाल भन नजिकै भइसक्यो, अब धेरै भएको त छैन। तर मापदण्ड भनेको मैले लगभग 1 महिना जति भयो मैले मापदण्ड पाएको होइन। तर मैले हाम्रो जति व्यवसायहरूलाई पनि मैले सबलाई बाँडिसकेको छु र उहाँलाई पनि किन कसैले के भन्नुहुन्छ भने कसै हाम्रो यस्तो छ कि किराना पसलले पनि मासु नै काटेको छ, होटलले पनि मासु नै काटेको छ र जस्तो हाम्रो जहाँ चाहिँ फ्रेस हाउस भनेको त फ्रेस हाउसै हो, तर अहिले हाम्रो जताततै हेर्दाखेरि धेरै मासु पसलै जस्तो देखिएको छ। त्यो मासु पसलमा हामीले मापदण्ड दिँदाखेरि कतिपय मान्छेले हामीले घर भाडामा हो, हामीले गर्न सक्दैनौँ पनि भन्ने मान्छे भेटियो र मैले त्यो उहाँहरूलाई कसरी सम्झाएको छु भने एउटा घरमा भाडा बस्नुहुन्छ भने 5 वर्षको एग्रिमेन्ट जसरी नै गर्नु नै पर्छ। 5 वर्षको एग्रिमेन्ट गरिसकेपछि घरबेटीले पनि केही भन्न सक्दैन र उहाँलाई मैले त्यसरी यसरी यसरी मापदण्ड यो दिँदाखेरि यति गर्नुहोस्, यसरी टाइल लाउनुहोस्, यसरी यस्तो गर्नुहोस्, अनि मास्कहरू एप्रोलहरू सबै लाउनुपर्छ भनेर मैले उहाँहरूलाई 1 महिना जब मलाई नगरपालिकाबाट आइसक्यो र मैले आएको भोलिपल्टदेखि उहाँहरूको दोकानमा सबैलाई पुर्याइसकेँ। कानुनले त सानो ठुलो भन्दैन र हाम्रो मासु भनेको जस्तो पायो त्यस्तैमा काट्ने पनि होइन र मासु पसल भनेको एउटा राम्रो व्यवस्थित तरिकाले राम्रो भएर माहा नभन्किने, फ्रिज डिप फ्रिजमा राख्ने, बाहिर जालीमा नराख्ने भनेर मैले सब दोकानमा भनिसकेको छु। उहाँहरूलाई के भन्नुहुन्छ भने होइन पहिला यस्तै थियो पनि भन्नुभयो, कसैले कसैले गर्नु पनि भयो। र उहाँहरूले अब मैले कस्तो छु भन्दा उहाँहरूलाई सबले सम्झाइराखेको छु र बेला बेला सम्झाउँछु पनि मैले उहाँहरूलाई यस्तो नगर, यति टाइल लाउनुपर्छ, किनभने हामीले भनेको मासु भनेको राम्रोसँग काट्ने हो, मासु पसल भनेको राम्रो गर्नुपर्छ र मैले उहाँलाई यसरी भनिराखेको छु। सायद हाम्रो सुधार धेरै भइसकेको छ। हिजो अनुगमनले गर्दाखेरि पनि अझै पनि धेरै सुधार आउने पनि छ, बिस्तारै बिस्तारै सुधार पनि हुनेछ।
यसअघि नै मापदण्ड पूरा नगर्ने मासु पसलहरू हटाउने बताएको नगरपालिकाले नगर क्षेत्रभित्र सञ्चालित मासु पसलहरूमा अधिकांशले मापदण्ड पूरा नगरेको पाइएपछि अब के गर्छ त भन्ने तनहुँ खबरको प्रश्नमा नगरपालिकाका कार्यकारी अधिकृत हरिराम नागिलाले मासु पसल निर्देशिका 2072 नगरपालिकाले जारी गरिसकेको र निर्देशिका विपरीत सञ्चालन हुने मासु पसल खारेज गरी बन्द गराइने बताए। उनले अनुगमनको लिखित प्रतिवेदन नआइसकेको र मौखिक प्रतिवेदनका आधारमा 50% व्यवसाय निर्देशिका बमोजिम चल्न सक्ने पाइएको भन्दै केही समयभित्रै निर्देशिकामा उल्लेखित मापदण्ड अनुरूप चल्न नसक्ने मासु पसलहरू खारेज गरिने र कुनै पनि अव्यवस्थित मासु पसल अब शुक्लागण्डकी नगरपालिकामा नरहने बताए।
मासु पसल निर्देशिका 2072 जारी भइसकेको छ नगरपालिकाबाट। त्यो निर्देशिका विपरीत सञ्चालन हुने सम्पूर्ण चाहिँ मासु पसल चाहिँ हामीले चाहिँ बन्द गराउँछौँ।
बन्द गराउनुभन्दा अगाडि केही समय सीमा त्यो भित्र चाहिँ सुधार हुने
समय सीमा दिन्छौँ, उहाँलाई आफैलाई हटाउनको लागि गर्छौँ। केही मासु पसलहरू यस्ता छन् हाम्रो चाहिँ दर्ता भएर पनि त्यो निर्देशिका अनुसार सञ्चालन नभएका पनि छन्। केही दर्ता नभई चलेका धेरै छन् र दर्ता भएर पनि हाम्रो निर्देशिका अनुसार नचलेकालाई पनि हामी उहाँहरूको दर्ता चाहिँ खारेजी गर्छौँ। कारवाही भनेर त्यस्तो ठुलो कारवाही भन्दा पनि हामीले उहाँहरूलाई बन्द गराउने नै मात्रै हो, अरू दण्डात्मक कारवाहीको लागि चाहिँ हामी उत्र्दैनौँ अहिले नै। र हाम्रो हिजोको चाहिँ अनुगमन करिब 110वटा चाहिँ मासु पसल अनुगमन गरिएको छ, जसमा 50% जतिले चाहिँ हाम्रो चाहिँ निर्देशिका अनुसार सञ्चालन गर्न सक्ने देखिएको छ। यद्यपि मौखिक प्रतिवेदनका आधारमा लिखित प्रतिवेदन आइ नसकेको कारणले गर्दा त्यो लिखित प्रतिवेदन प्राप्त भएपछि हामी उहाँलाई पत्राचार गर्छौँ। अव्यवस्थित मासु पसल चाहिँ शुक्लागण्डकी नगरपालिकामा रहने छैनन्।
अधिकांश मासु व्यवसायीहरू नगरपालिकाको इजाजत नै नलिई मनपरी ढङ्गले सञ्चालन गरेको देखिएको पाइएको छ। अब यस्तो मनोमानी अन्त्यका लागि उपभोक्ताहरू पनि जागरुक हुन जरुरी छ। नगरपालिकाभित्र केही यस्ता उदाहरणीय, सफा एवं अधिकांश मापदण्ड पूरा गरेका मासु पसलहरू पनि छन्, जसको सम्पूर्ण मासु व्यवसायीहरूले सिको गर्न सके समग्र नगरका मासु व्यवसाय नै व्यवस्थित र सर्वसाधारण जनताको स्वास्थ्य हित अनुकूल हुने थिए। तनहुँ खबरका लागि क्यामेरामा अशोक विश्वकर्माका साथमा रामशरण नेपाली, तनहुँ।